नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानल स्वागत छ। देउबा पूर्व प्रधानमन्त्री एवं निवर्तमान काङ्ग्रेसका सभापति शेरबहादुर देउवा करिब करिब 5 महिनापछि हङकङबाट फर्किसकेपछि एउटा राष्ट्रिय भेला आयोजना गर्नुभयो र यो राष्ट्रिय भेला काङ्ग्रेस इतर समूहको राष्ट्रिय भेलाबाट केही कुराहरू बाहिर आएको छ। यसले 5वटा प्रस्तावहरू पास गरेको छ र सँगै शेरबहादुर देउवाले आफूले बोलेका केही कुराहरू बारे यो भिडियो केन्द्रित हुनेछ। अन्तिम समय हेर्नुहोला। खास गरेर दुईटा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओली बिचको एउटा तुलनात्मक विश्लेषण पनि रहनेछ। सँगै खास गरेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामा बढी केन्द्रित हुनेछ यो भिडियो। सुरु गरौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एवं नेकपा एमालेका अध्यक्ष पनि हुन् केपी शर्मा ओली। मैले यो दुईटा पूर्व प्रधानमन्त्री बिचको विशेषता बडो अनौठो मलाई लागेको छ। यी बिचको विशेषता यस अर्थमा अनौठो लागेको छ कि एउटा हामीले सानो हुँदा प्राइमेरी जस्तो मलाई लाग्छ, सम्झना छ, एउटा कथा पढेका थियौँ, राजकुमार दिक्पालको कथा। परीक्षा असली र नक्कली राजकुमार दिक्पालको परीक्षा लिन्छन् राजाले र कुन असली राजकुमार र कुन नक्कली राजकुमार दिक्पाल भनेर दुईजनाले आफूलाई क्लेम गर्छ म राजकुमार दिक्पाल हुँ भनेर। त्यसै बखत राजाले भन्छन्, दुईटा उनलाई परीक्षा लिन्छन्, कुन चाहिँ असली र कुन चाहिँ नक्कली भनेर राजाले यसरी परीक्षा लिन्छन् कि ल चाहिँ एउटा सजिलो बाटो छ तर त्यो लामो बाटो छ, तर एउटा छोटो बाटो छ तर त्यो निकै जटिल बाटो छ जहाँ बाघ भालु र कुनै पनि जङ्गली जनावरले आक्रमण गरेर मार्न पनि सक्छ। भन तिमीहरू दुई मध्ये कसले त्यो छोटो बाटो रोज्छौ जुन चाहिँ जटिल छ, अथवा कसले लामो बाटो रोज्छ जुन चाहिँ सजिलो छ। नक्कली राजकुमार दिक्पालले लामो बाटो र सजिलो बाटो रोज्छन् र सक्कली राजकुमार दिक्पालले छोटो तर जटिल बाटो रोज्छन्, किनभने उनी सक्कली राजकुमार दिक्पाल थिए। उनलाई बाघ भालु जनावर र कुनै पनि जटिलता र जटिल परिस्थितिसँग उनलाई कुनै पनि डर हुँदैन। त्यसरी राजाले सक्कली राजकुमार दिक्पाललाई चिनेका थिए, पहिचान गरेका थिए र अहिले पनि देखिएका दुईटा पूर्व प्रधानमन्त्री बिचको मैले देखेको दुईटा बिचको फरक पनि यही हो। मैले यसभन्दा बढी बोलिनँ। अहिले डे वानबाटै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अडान छोडेका छैनन् र उनले सरकारलाई, सुशीला कार्कीको सरकारलाई पनि असंवैधानिक भनेका थिए र उनलाई खुला चुनौती दिएका थिए आफूलाई पक्रन। र अहिलेसम्म आउँदा जुन जति चाहिँ देशमा राजनीतिक परिवर्तन आए सबै चाहिँ अप्राकृतिक र यो कसैबाट बनाइएका एउटा ग्रान्ड डिजाइनबाट भएको भनेर भनेका छन्। ग्रान्ड डिजाइनबाट तपाईँ हामीलाई सजिलो छ बुझ्न, खास गरेर विदेशी यो तत्त्वहरूकोले जुन ढङ्गले चाहिँ अहिले पछिल्लो समय नेपाली राजनीतिमा खेलेको छ त्यसैको एउटा उपज हो भनेर चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो। र अहिले यो राष्ट्रिय भेलामा मलाई अचम्म लाग्छ, यो कसरी यो मैले यसलाई नक्कली र असली राजकुमार र तपाईँलाई उदाहरण अहिले भर्खर दिएँ। शेरबहादुर देउवालाई मैले एउटा नेताको रूपमा लिन्थेँ, तर पछिल्लो समय आफूलाई यसरी कसरी हुन्छ आफूलाई बचाउन सकिन्छ र परिवारलाई बचाउन सकिन्छ, सन्तानलाई बचाउन सकिन्छ भन्ने हिसाब किताबमा शेरबहादुर देउवा लागेको पाएँ। अहिले राष्ट्रिय भेलामा 5वटा प्रस्तावमा चाहिँ निर्णय गर्दै गर्दै एउटा प्रस्ताव बडो विवादास्पद खालको प्रस्तावमा प्रस्ताव पास भयो। प्रकाश शरण महत र विमलेन्द्र निधिबीच भनाभन पनि भयो, खोसाखोस पनि भयो त्यो चाहिँ प्रस्ताव त्यसलाई चाहिँ पास नगर्नको निम्ति। तर अन्तमा प्रकाश शरण महतले जुन प्रस्ताव, 5वटा प्रस्ताव थियो, त्यसमध्येको एउटा प्रस्ताव थियो सनातन हिन्दूलाई एउटा पहिचानको रूपमा मान्ने भन्ने थियो, त्यसमा विमलेन्द्र निधिको विमति थियो। अब यसबाट नै पहिलो झलकबाट पनि के देखिन्छ भन्दाखेरि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक म हिन्दू हुँ, म हिन्दू हो, म हिन्दू हो, म हिन्दू हो भनेर उहाँले आफूलाई चाहिँ भनिरहँदाखेरि, एउटा हिन्दूले आफूलाई हिन्दू हिन्दू भनिरहँदाखेरि यसबाट प्रष्ट छ, यसमा कुनै सङ्केत शङ्का भन्ने केही पनि छैन। प्रष्ट के छ भन्दाखेरि यो हामीले अथवा मैले जुन यो यसभन्दा अगाडिको भिडियोमा गरेको विश्लेषण पनि त्यही हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि वास्तवमा एउटा भाजपासँगको सहकार्यसँगै एउटा हिन्दू पथमा अथवा भाजपा पथमा गएको भनेर मैले अघि पनि भिडियो बनाइसकेको छु। अहिले जसरी तपाईँको चाहिँ एउटा शेरबहादुर देउवालाई पक्राउ पुर्जी जारी गरेको शेरबहादुर देउवालाई कहीँ कतै पक्राउ गरिएको छ नि, बडो अनौठो छ यो सरकारले, बालेन सरकारले, बालेन्द्र अर्थात् राजा ज्ञानेन्द्र लगायतको र सेनाको पनि यसमा ठुलो भूमिका छ, जसको आज संरक्षणमा शेरबहादुर देउवा यहाँ आएको छ र उनले बोलेका कुरा भनेको चाहिँ त्यो प्रायोजित र आयोजित हो। किन भन्दाखेरि नेपालमा एउटा हिन्दू राज्य चाहन्छ चाहिँ इन्डिया, भारत, भाजपा, त्यसको धेरै अगाडिदेखिको यो संविधान बन्दादेखिकै प्रयास हो। संविधान 2072 सालको संविधानमा भारतको असहमत थियो, त्यसलाई सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक मुलुकको रूपमा धर्मनिरपेक्षको रूपमा नेपाललाई घोषणा गरिरहँदाखेरि भारतको असहमत थियो, तर त्यसको जस अथवा त्यसको अगुवाई नेपाली काङ्ग्रेसले नै गरेका थिए। नेपाली काङ्ग्रेसकै तपाईँको चाहिँ प्रधानमन्त्री सुशील कोइराला थिए तत्कालीन अवस्थामा र राष्ट्रपति डाक्टर रामवरण यादव थिए। र यो सबै चिज अहिले संविधानमा पनि धर्मनिरपेक्षमा उल्लेख गरिरहँदाखेरि संविधानमा भएका मर्म र भावना विपरीत किन काङ्ग्रेस इतर जान खोजिरहेको छ त? सजिलो छ उत्तर, यसमा धेरै टाउको दुखाइरहनु पर्दैन। त्यो सजिलो उत्तर भनेको अहिले काहीँ न काहीँ यो भारतको प्रभाव, भाजपाको प्रभावकै रूपमा मैले यसलाई लिन्छु र त्यससँगै वर्तमान सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी सरकार, बालेन अथवा यसको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा इतर पक्षको चाहिँ ठुलो समर्थन छ शेरबहादुर देउवालाई। त्यसकै उपलब्धि आज शेरबहादुर देउवा ढुक्कका साथ राष्ट्रिय भेला गर्न सकेका छन्, ढुक्कका साथ अहिले नेपालमा आउन सके। यसमा धेरै विश्लेषण गरिरहनु पर्ने र धेरै यसमा अनुमान गरिरहनु पर्ने विषय होइन। मैले अघि जोडेको कुरा के हो भन्दाखेरि डे वानबाटै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक भनिरहँदाखेरि आजको मितिसम्म पनि असंवैधानिक भन्ने आफ्नो जिकिरलाई दोहोऱ्याइरहनु भएको छ। उहाँको जुन निडरता देखिएको छ, उहाँको जुन आफ्नो भनाइमा एउटा कन्सिस्टेन्सी देखिएको छ, त्यसलाई हामीले स्यालुट गर्नुपर्छ। 35 वर्षमा त्योभन्दा अगाडि पञ्चायतमा पनि नेपाल कहिले पनि हाम्रा छिमेकी राष्ट्र चीनको विरुद्ध उपयोग भएन, प्रयोग भएन। यसरी बुझौँ, कहिले पनि प्रयोग भएन नेपाली भूमि। तर अहिले छोटो समयमा यो तपाईँ 5-6 महिनामै नेपाल यस्तो देश बन्यो, यस्तो प्रयोगशाला बन्दैछ कि चीनको विरुद्धमा नेपाल प्रयोग हुँदैछ। सजिलो छ। नेपालमा अहिले टिबेटन गतिविधि सहज रूपमा भइराखेको छ, जसलाई सरकारले पनि त्यसलाई साथ दिइराखेको छ। यसप्रतिको धेरै शङ्का यसमा पनि गरिरहनु पर्दैन। नेपाल यो सरकार कसरी बन्यो, मैले फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइले सापट लिन्छु। निश्चित रूपमा यो सरकार चीन विरोधी शक्ति, चीन विरोधी शक्ति भनेर कसलाई बुझ्ने भन्दा चीन विरोधी शक्ति युरोपियन युनियन र अमेरिका। अमेरिका र युरोपियन युनियन चीनलाई एउटा सुपर शक्तिको रूपमा हेर्न चाहँदैन, जुन आर्थिक रूपमा यति धेरै प्रगति गरिसक्यो चीनले र प्रविधिको क्षेत्रमा पनि अमेरिकालाई करिब करिब टक्कर दिने भइसक्यो। त्यो एआईदेखि लिएर दुनियाँ तपाईँ रोबोटिकदेखि लिएर अन्य क्षेत्रमा अमेरिकालाई टक्कर दिने भइसक्यो। सैन्य शक्ति पनि त्यतिकै मजबुत छ र आर्थिक शक्तिको त कुरै नगरौँ। त्यसो भएकोले यो शक्तिलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर अहिले अमेरिका लागेको छ। यसरी लागेको छ कि युरोपियन युनियन र अमेरिका लागेको छ, तर त्यो कहीँ कतै पारा लागेको छैन। जसरी लागेको छ अब नेपाललाई प्रयोग गरेर चाहिँ कतै त्यो नियन्त्रण गर्न सकिन्छ, कतै त्यसलाई त्यो शक्तिलाई क्षय गर्न सकिन्छ कि भनेर पनि लागेको हुनसक्छ। त्यो स्पष्ट छ। अहिले सजिलो छ, सजिलो देखिएको छ, तर त्यति सजिलो छैन। किनभने अमेरिका मैले योभन्दा अगाडि भिडियो भनिसकेँ, America Europe already middle इस्टमा फसिसकेको छ, युक्रेनमा फसिसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो त्यति सजिलो छैन। यो नेपालमा जुन ढङ्गले अमेरिकाले खेल चालिराखेको छ, जुन ढङ्गले युरोपियन युनियन लागिरहेको छ, त्यो त्यति धेरै सफल हुने म चाहिँ देख्दिनँ। त्यसैले यो सबै सरकार अहिले जुन ढङ्गले बनेको छ यो सरकार, यसमा हामीले धेरै व्याख्या विश्लेषण गरिरहनु पनि यो खास जरुरी होइन, यो ओपन सेक्रेट जस्तै विषय हो। निश्चित रूपमा युरोपियन युनियन र अमेरिकाको ठुलो चाहिँ हात छ यो सरकार बन्नमा। त्यो ढङ्गले त्यही खालका चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै मादल बजाउन नजान्नेलाई मादल दिँदा के होला, नाच्न नजान्नेलाई स्टेज दिँदा के होला, र चाहिँ जोसँग खानै बनाउन नजान्ने एउटा केटाकेटीलाई चाहिँ किचन जिम्मा दिँदा त्यसको हालत के हुन्छ। यो ढङ्गको उहाँले जुन कुरा गर्नुभयो यसमा वास्तवमा धेरै तर्क छ, यो तर्कमा धेरै वेट छ, वजन छ, म त्यो रूपमा लिन्छु। र अहिले आत्तिहाल्नु पर्ने स्थिति छैन। अहिले जुन ढङ्गबाट शेरबहादुर देउवाको प्रस्तुति छ, शेरबहादुर देउवाले अफेन्सिभ भन्दा पनि डिफेन्सिभ बाटो रोज्नुको पछाडि कारण भनेको नै उनका परिवार हुन्। श्रीमती हुनसक्छ, छोरा हुनसक्छ र उनले कमाएका अकुत सम्पत्ति हुनसक्छ। र अब यो जुन उनले अब रोजेका जुन चाहिँ हिन्दू गणराज्य हुनसक्छ, हिन्दू अधिराज्य हुनसक्छ, होइन, त्यो त्यतातिर नजाउँ। तर संविधानले त्यति सजिलो छैन, संविधान संशोधन गरी सबैको व्यवस्था गर्नुपर्ने कुरा अहिले बहसको रूपमा जे पनि ल्याउन सकिन्छ। त्यो हिन्दू अधिराज्य हुनसक्छ, हिन्दू गणराज्य हुनसक्छ अथवा गणराज्य मात्रै हुनसक्छ। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रोजेको चाहिँ गणतन्त्र, लोकतन्त्र नै हो। कहीँ कतै पनि हिन्दू राज्य अथवा हिन्दू गणराज्यको पनि कहीँ कतै उहाँले वकालत र एडभोकेसी गर्नुभएको छैन आजको मितिमा। उहाँले यो देशमा समावेशिता, यो देशमा चाहिँ तमाम आदिवासी जनजातिदेखि लिएर तमाम भाषा, तमाम धर्म मान्नेहरू बिचको चाहिँ एउटा साझा फुलबारीको रूपमा उहाँले आफूलाई चाहिँ प्रस्तुत गरिरहनु भएको छ। त्यसो भएकोले समग्रमा देशको नेता, राष्ट्रको नेता र अहिले चाहिएको चाहिँ जुन अहिले यो समय यो सङ्कटमा चाहिँ हामीलाई आवश्यक परेको नेता भनेको केपी शर्मा ओली जस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यसरी स्खलित हुने, समयअनुसार आफूलाई परिवर्तन गर्ने र आफू अनुकूल मात्रै अगाडि बढ्न खोज्ने खालको नेता देशलाई चाहिएको होइन, जनता यो नागरिकलाई चाहिएको होइन। सङ्कटमा पनि आफूलाई परिवर्तन गर्न, सङ्कटमा आफूलाई चाहिँ आफ्नो व्यक्ति ठुलो कुरो होइन, देश ठुलो कुरो, राष्ट्र ठुलो, जनता ठुलो कुरो भनेर नेता अगाडि बढ्नुपर्छ। नेता भनेको त्यो व्यक्ति र परिवारको निम्ति मात्रै आफूलाई सेफ साइडमा राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। तपाईँलाई के लाग्छ? विभिन्न खालको समस्याहरू पछिल्लो समय आएका छन्, जस्तो चाहिँ तराईमा कप्तानगञ्जमा भएको घटनाले फेरि अलिकति दोहोऱ्याउँछु। हिन्दू सम्राट सेना आरएसएसको एउटा ब्रान्चको रूपमा आफूलाई लिएको भनेर त्यसको अध्यक्षले भनिसकेपछि त्यस्तोसँग सम्झौता गर्नु, मठ मन्दिरप्रति चाहिँ मात्रै नभएर अन्यप्रति पनि हामीले सदाशयता देखाउनु पर्ने हो। खालि त्यस्तो मात्रै त्यसलाई मात्रै बढी प्राथमिकता राख्नुलाई शङ्का सङ्केत मात्रै होइन, त्यो ढङ्गबाट सरकार अतिवादलाई चाहिँ मलजल गर्ने ढङ्गबाट सरकार जान खोजिरहेछ।
त्यही बाटोमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त्यो लक्षण देखाइसकेको कारणले गर्दा पनि सजिलो छ यसको उत्तर। हेरौँ, अतिवादले देशलाई राष्ट्रलाई क्षति गर्छ। विभिन्न सम्प्रदाय, विभिन्न धर्म मान्ने, विभिन्न चाहिँ भाषा बोल्ने समुदाय भएको देश हो। कहिले पनि कुनै पनि राजनीतिकले, आफ्नो दलले, नेताले जब धर्मलाई मुख्य एजेन्डा बनाउँछ त्यो कहीँ कतै फलिफाप भएको मैले देखेको छु विश्वमा कुनै पनि मुलुकमा। मैले शेरबहादुर देउवाको राष्ट्रिय भेलाबाटैबाट र यस्ता कैयौँ नेताहरू छन् जो फेल खाइसकेका छन्, जसले धर्मलाई आफ्नो मूल एजेन्डा बनाएको छ। बाँकी मैले भन्नु केही पनि छैन, राम राम भन्न सकिन्छ, तर भिरमा लड्न आँटेको गोरुलाई काँध थाप्न सकिँदैन, यति मात्रै भने र यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोबाट भेटौँला। नमस्ते।